है त। ओके, नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ राष्ट्रवादी नेता सेखर जङ रायमाझीलाई। सेखर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई राष्ट्रवादी भनेर आफू भन्नुहुन्छ, तर धेरैले चाहिँ राजावादी भनेर चिन्छन्। खास यथार्थ के हो सर?
हो, म वास्तवमा राष्ट्रवादी हुँ। म यो राष्ट्र, यो देशको पक्षमा छु र यो देश कसरी बलियो हुनु पर्छ भनेर एउटा राष्ट्रिय एकताको, एउटा राष्ट्रियताको मुद्दालाई प्रखर बनाएर हिँडिरहेको हुनाले म राष्ट्रवादी नै हुँ। तर यहाँहरूले मलाई कसैले राजावादी भन्छन् भने पनि मलाई त्यति आपत्ति छैन। तर राजा होइन, राष्ट्र संस्था चाहिन्छ भन्ने हो, तर
भनेपछि झुकाव चाहिँ छ। किन सर हिजोको दिनमा जनताले नचाहेरै राज संस्था फालेको होइन?
होइन।
राजाको शासन पनि हामीले रैती बनेर चाहिँ यो देशमा बसेको होइनौँ र?
सुन्नुहोस् न, शब्द खोरी शब्दहरू खेल्ने बेग्लै कुरो हो। मुख्य कुरो के हुन्छ भने देश बलियो कसरी हुन्छ, यो राष्ट्र कसरी बलियो हुन्छ, नेपालीहरू कसरी सुखी हुन्छन्, कसरी खुसी हुन्छन् भन्ने महत्त्वपूर्ण कुरा हो। बुझ्नु भएन? यदि तपाईँले भने जस्तो गणतन्त्रमा म राष्ट्रपति हुन सक्छु, तर म राष्ट्रपति भएर के देश बलियो हुन्छ त? जनताको छोरो राष्ट्रपति भएर देश जोगाउन सकिन्छ त? नेपालीको एकता कायम राख्न सकिन्छ त भन्ने प्रश्न मुख्य कुरा हो।
तर आजको अवस्थामा देशको सर्वोच्च स्थानमा, सर्वोच्च पदमा तपाईँ पनि पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु र भोलि कोही पनि एबिसी पुग्न सक्छ। तर हिजोको दिनमा त एकल जातीय, एकल नस्लीय, एकल वंशीय राज संस्था चाहिँ राज्यको यो उच्च निकायमा अथवा उच्च पदमा रहने व्यवस्था थियो नि त सर।
होइन
आज जनताको छोराछोरीले यो सुविधा पाउँदा नराम्रो भयो तपाईँहरूलाई?
होइन, यसमा यस्तो हुन्छ, तपाईँको चाहिँ के छ भने भन्नु होला भने सुन्नलाई चाहिँ रमाइलो लाग्छ, तर मुख्य कुरो त मुलुक हो नि। मुलुकको रक्षा हुन्छ कि हुँदैन त? सेखर जङ राष्ट्रपति हुँदाखेरि
भनेपछि आजको दिनमा देशको रक्षा छैन।
एकै देशको रक्षा भएको छ त? आज यो देशको अवस्था कहाँ छ? आज हेर्नुहोस् त, तपाईँहरू प्रत्येकको टाउकोमा लाख लाख रुपियाँभन्दा बढी ऋण लगाइएको छ,
ऋण त हिजोको दिनमा पनि थियो नि त सर।
होइन? 1 करोड दाजुभाइ दिदीबहिनीहरू बेरोजगार भएर विदेशिनु परेको छ। नेताहरू भ्रष्टाचारमा चुरुम्म डुबेका छन्। आफ्नो तपाईँको सुविधा बढाउने, आफ्नो तपाईँको चाहिँ निजी स्वार्थ, आफू कसरी बन्ने, आफ्नो परिवार कसरी बन्ने बाहेक अरू उनीहरू सोचिरहेको छैनन्। र यो देशमा तपाईँ बाध्य भएर बिख हालेको तरकारी खान पाउनुहुन्छ। भारतबाट ल्याइएको बिख हालेको तरकारी आज तपाईँ हामी बोलिरहेका छौँ, यो रोक, बिख हालेको तरकारी हामी खाँदैनौँ भनेर भनिरहेका छौँ, तर तपाईँलाई बाध्य छ, किनभने यिनीहरूको मालिकले बिख हालेको तरकारी पठाइरहेका छन् र यिनीहरू रोक्न सक्दैनन्। बुझ्नु भएन?
तर सेखर सर, तर आज जनताको छोराछोरी राष्ट्रपति हुन पाएको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ, यो नराम्रो भन्नुहुन्छ?
हो हो, एउटा हाम्रो तपाईँले कस्तो भन्नु, गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, त्यो सिंहदरबार भनेको त कस्तो रहेछ भने मान्छे खाने सिंह रहेछ।
होइन, हिजोको दिनमा एउटा सामान्य कागज मिलाउनलाई सिंहदरबार आउनु पर्थ्यो भने आज गाउँकै सामान्य एउटा ओडामा त्यो कागज बन्छ नि त।
त्यो मान्छे खाने सिंह बस्दो रहेछ नि त्यहाँ त। त्यो होइन, त्यो भनेको विकेन्द्रीकरण।
यसरी जनताले सेवा सुविधा पायो नि त।
सुन्नु न, नै तपाईँले बुझ्नु भएन। गणतन्त्र हुँदैमा जनताले सेवा नपाउने अनि राज संस्था भएपछि चाहिँ के राज संस्था हुँदैमा नपाउने
होइन, हिजोको दिनमा केन्द्रीकृत थियो शासन प्रणाली, केन्द्रीकृत शासन प्रणाली भयो, आज विकेन्द्रीकरण भयो।
होइन, त्यो विकेन्द्रीकरण गरौँ न। होइन, विकेन्द्रीकरण गरौँ।
विकेन्द्रीकरण हुनुकै अर्थ नै गाउँ गाउँमा अथवा पाएक परे ठाउँमा नजिकमा सेवा सुविधा पाउनु हो नि त।
अहिले विकेन्द्रीकरण भएको छैन, अहिले राक्षसीकरण भएको छ। सुन, होइन, अहिले विकेन्द्रीकरण भएन, यो राक्षसीकरण भएको।
किन यसलाई विकेन्द्रीकरण मान्नुहुन्न?
तपाईँले कर तिर्नलाई तपाईँ जायज बेच्नुपर्ने अवस्था छ यिनलाई पाल्नको लागि।
भनेपछि आज पनि सेन्ट्रलाइजेसन नै छ,
के छ त? के यहाँ तपाईँको चाहिँ मुख्यमन्त्रीहरू खुसी छन्, जनता खुसी छन्?
तर स्थानीय सरकारहरू छ, जस्तै ओडामा स्थानीय सरकार बन्यो, पालिकामा बन्यो।
त के गर्ने त? भ्रष्टाचारमुखी चाहिँ स्थानीय सरकार बनाएर के फाइदा? स्थानीय सरकार त बन्यो, स्थानीय सरकार भ्रष्टाचारमुखी स्थानीय सरकार बन्यो नि।
तर हिजोको दिनमा काठमाडौँमा हुने काम त आज जिल्लामा भइरहेको छ, वडामा भइरहेको छ।
किन 4022 गाविस थिए यहाँ, किन थिएन जिल्लामा के अरे गाउँ गाविस? हिजो पनि गाविस थियो, ठिक हो।
होइन, गाविसमा एउटा सामान्य सिफारिस हुन्थ्यो, तर ठुलो काम हुँदैन थियो।
जनतालाई सुन सुन, जनतालाई होइन, जनतालाई अधिकार दिने भनेको गणतन्त्र होइन।
तर आज त आफ्नो वडा वडामा पुगेको छ नि त। भनेपछि तपाईँ गणतन्त्र विरोधी,
गणतन्त्र यो देशकै शत्रु हो, यो देशकै शत्रु हो।
भनेपछि तपाईँ आज गणतन्त्रमा आएर किन राजनीति गरिरहनु भएको छ त?
गणतन्त्रको राजनीति गरेको छैन, गणतन्त्र विरुद्धको राजनीति गरेको छु, देशको पक्षमा राजनीति गरेको छु।
जनताले पत्याइदियो त तपाईँलाई? जनताले पत्याइदियो त?
कर्मस हेर्नुभयो नि त, राजाको चाहिँ तपाईँको चाहिँ पूर्वाञ्चलको सवारी हेर्नुभयो, हिजो चाहिँ 1000 2000 हुन्थ्यो भने आज लाखौँमा चाहिँ आउन थाल्यो त। आज त तपाईँको चाहिँ
त्यो त सामाजिक सञ्जालमा कसरी टिका टिप्पणी गर्छन् भने राजाले केही खाली दिए हड्डी, त्यो हड्डी टोक्नलाई आएका भनेर चाहिँ सामाजिक संस्था टिका टिप्पणी गरेका छन् है। म यसको विज्ञ होइन, म आधिकारिक सूचनामा छैन, तर त्यसरी भन्छन् के।
होइन, सुन्नु न, सेखर जङ रायमाझी नियत्ता खाली हात तपाईँको अगाडि आइरहेको छ। ल प्रचण्डलाई यहाँ ल्याइदिनुहोस् त, प्रचण्डलाई खाली हात हिँडाउनुहोस् त, यसले के बताउँछ त? जनता के प्रचण्डको पक्षमा छन्, शेरबहादुरको पक्षमा छन्, जनता के ओलीको पक्षमा छन्, जनता के सुजाता कोइरालाको पक्षमा छ, जनता तपाईँको चाहिँ आर्जूको पक्षमा छ?
तर पूर्व राजा जहाँ जहाँ जान्छ त्यहाँ जति भिड देखिन्छ त्यत्तिकै भिड त अरू दलका नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू जाँदा त्यत्तिकै भिड त देखिन्छ नि त।
सत्ताको दुरुपयोग गरेर पैसा खर्च गरेर ल्याएको भिड र सत्ताको भन्दा बाहिर बसेको भिडमा त तपाईँले हेर्नुहोस् न, त्यसै हेर्नु पऱ्यो नि, बुझ्नु भएन? सत्तामा नहुँदाखेरिको भिड भनेको चाहिँ जनआकर्षण भनिन्छ, सत्तामा बसेको भिड भनेको
हजुर, भनेपछि यो गणतन्त्रमा अहिलेको वर्तमान राजनीतिक स्थितिमा कोही नेता राम्रा छैनन्,
अब देखिएन त, को देखियो त?
कोही छैन, हर्कसम्म राम्रो छैन।
ए मैले चाहिँ अब तपाईँले जहाँसम्म बडो राम्रो मान्छेको नाम लिनुभयो, हर्क साम्पाङ राम्रा मान्छे हुन्, मलाई मनपर्ने मान्छे हो, असाध्यै डाउन टु अर्थ, जनतासँग जोडिएको मान्छे हो, बुझ्नु भएन?
अह अह अह
वास्तविक प्रतिनिधित्व गर्छन् उनले, उनी वास्तविक नेता हुन्।
अह अह
त्यो चाहिँ यहाँनिर राज संस्था भए पनि हर्क साम्पाङलाई मेयर हुन कसैले रोक्नेवाला थिएन, बुझ्नु भएन? राज संस्थामा चाहिँ हर्क साम्पाङ मेयर हुन पाउँदैन भन्ने कुरा त होइन त, राज संस्था पनि हुन पाइन्छ नि। गणतन्त्र नभए पनि हर्क साम्पाङहरू मन्त्री प्रधानमन्त्री हुन सक्छन्, त्यस्तो मान्छे चाहिँ हुनु पर्यो। राम्रो प्रश्न उठाउनुभयो। हर्क साम्पाङ जस्ता मान्छे चाहिँ उनी एउटा नेपालको एउटा रोल मोडलको रूपमा आइरहेका छन्। अहिले तपाईँको नेपालका स्थानीय निकाय, तपाईँको चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारमा सबभन्दा नमुना रोल मोडलको रूपमा उनी छन्। उनी के गर्छन्? उनी निःशुल्क काम गरिरहेका छन्, आफ्नो सेवा सुविधा तपाईँको चाहिँ राष्ट्रलाई समर्पित गरिरहेका छन् एउटा निःशुल्क रूपमा। र तपाईँले जहिले पनि भेट्नुहोस्, तपाईँले आफ्नो दाजुभाइ भेटेको जस्तो, आफ्नो एकदम तपाईँको चाहिँ जनताको असली प्रतिनिधि भेटेको जस्तो।
फिल हुन्छ।
तर तपाईँ अरू प्रतिनिधिलाई हेर्नुहोस् त, काङ्ग्रेसका एमालेका प्रतिनिधिलाई हेर्न जानुहोस् त, मालिक जस्ता छन्। जनताको सेवक हुँ, जनताको सेवा गर्छु, म जनताको नोकर हुन आएको भनेर चुनाव लड्ने, जितेको भोलिपल्टदेखि जनताका मालिक भएर जनतामाथि प्रहार गर्ने, जनता ठग्ने, जनता लुट्ने, जनता तर्साउने, जनताको काम नहुने, आफ्नै परिवार मात्रै मन्त्री बनाउने, मान्य बनाउने। अब देउवाजीले श्रीमतीलाई चाहिँ लगेर मान्य बनाउनु भयो। अब तपाईँको चाहिँ प्रचण्डले बुहारी छोरीलाई मन्त्री बनाए, कसैलाई मेयर बनाइरहेका छन्। त यो यहाँ कहाँ लोकतन्त्र छ, यहाँ कहाँ प्रजातन्त्र छ? गणतन्त्र महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा हो प्रजातन्त्र।
तर स्थानीय निकाय स्तरमै हर्क साम्पाङले त एउटा नगरपालिकाबाटै उहाँले 12 करोडभन्दा बढीको त सम्पत्ति राज्यलाई जोडिदिइसकेको छु अथवा धरानलाई जोडिसकेको छु, व्यक्तिगत एउटा प्रयासबाट भन्नुभएको छ।
हो हो हो, मैले भर्खर देखेँ, अहिले भर्खर पनि एउटा कन्सर्ट उहाँले चाहिँ आयोजना गर्नुभएको रहेछ। त्यो कन्सर्टमा राम्रै आर्थिक सङ्कलन भएको छ, जुन चाहिँ एउटा उहाँले आफ्नो हजुर हो त्यो योजनाको लागि खर्च गर्नुभएको छ।
कोका खानेपानी योजनाका लागि त्यो चाहिँ कसो गर्नुभएको थियो?
परिश्रमदान चाहिँ गराएर मान्छेलाई हेर्नुहोस्, उत्प्रेरणाको कुरा आउँछ के राजनीतिमा। नेता त्यो हो जसले जनतालाई उत्प्रेरणा गर्न सक्छ, बुझ्नुभयो?
हजुर, धेरै धेरै
त्यो काम हर्क साम्पाङले गरे, हाम्रै अगाडि पानी ल्याएर देखाए र त्यहाँ अझै ठुलो आयोजनाहरू सम्पन्न गर्नलाई, कोसीको पानी ल्याउनको लागि उनले काठमाडौँ धाई धाई जुन प्रकारले मेहनत गरेका छन् त्यो एउटा सराहनीय छ।
कोसीको पानी लाँदैछन्।
उनले स्थानीय स्तरमा आफै खटेर कतिपय ठाउँमा पैदलै हिँडेर पुग्छन्, कति ठाउँमा मोटरसाइकलमा गइरहेका छन्।
हो,
सवारी साधन तपाईँ हेर्नुहोस् त, इन्धन हेर्नुहोस् त, आज हर्क साम्पाङको बाहेक प्रायै भन्छु है म, एउटा दुइटा राम्रो पनि होलान्, प्राय जति पनि मेयरहरू छन् तपाईँको तिनीहरूको चाहिँ सम्पत्ति, तिनीहरूको चाहिँ आर्थिक कारोबार जात दिनुहोस्, सबै खोरमा पुग्ने अवस्था छ।
साइकलमा हिँडेको छ। हो हो,
यही हो त लोक गणतन्त्र। त्यसकारण गणतन्त्र मुख्य विषय होइन, मुख्य विषय प्रजातन्त्र हो। यहाँ के भयो भन्नु होला भने प्रजातन्त्रको नाममा प्रजातन्त्रमाथि हिंसा भयो, प्रजातन्त्रको हत्या भइरहेको छ। मुठीभर नेताले निर्णय गरेर विदेशीको परिचालनमा निर्णय गर्ने व्यवस्थालाई गणतन्त्र भनिन्छ, जुन नेपाल राष्ट्रको हितमा कहिले पनि हुन सक्दैन।
हजुर। उहाँले भन्नुभएको थियो कि चाहिँ हर्क साम्पाङले भन्नुभएको थियो अहिले देशको ऋण 2 खर्ब 75 अर्बभन्दा बढी ऋण छ नेपाललाई होइन, सरदर 2 खर्ब 75 अर्ब।
15 खरब होइन, 15 खरब आइसक्यो ऋण, अहिले 22 खरब पुग्यो भन्ने पनि सुनिरहेको छु, मैले हेर्न पाएको छैन।
यो कम्पा गरिहाल्नु प्रोग्राम। एउटा।